औषधि टुक्राएर खानुहुन्छ भने सतर्क रहनुहोस्, पुर्याउन सक्छ स्वास्थ्यमा हानि। हामी आफ्नो स्वास्थ्य समस्या निदान गर्नको लागि औषधिहरूको प्रयोग गर्ने गर्छौँ। कुनै झोल औषधि हुन्छ, कुनै धुलो औषधि हुन्छ भने अधिकांश औषधिहरू ट्याब्लेटमा पाइन्छ। तपाईलाई कुनै स्वास्थ्य समस्या भएको छ भने विभिन्न औषधिहरूको सेवन गर्नुहुन्छ। यसकारण आज हामी तपाईहरूले जान्नै पर्ने औषधि सम्बन्धी केही तथ्यहरू लिएर आएका छौँ। तपाईले सुन्नुभएकै होला अथवा आफैले पनि गर्नुभएको हुन सक्छ औषधि टुक्राएर खाने बानी। तर के औषधि टुक्राएर खानु सही हो? यसरी सेवन गर्दा औषधिले 100% काम गर्छ या गर्दैन? कस्तो अवस्थामा टुक्राएर खाने लगायतका सन्दर्भमा फिजिसियन डाक्टर शारदा खनालसँग हामीले कुराकानी गरेका छौँ। औषधि टुक्राएर चपाएर खाने बानी सकभर नगर्नुहोस्, तर यदि तपाईँ औषधि निल्नै सक्नुहुन्न भने टुक्राएर चपाएर खाँदा यसको प्रभाव फेरबदल हुँदैन। तपाईले औषधि टोकेर खानुभयो, चपाएर खानुभयो भने झन मुखभरि औषधि फैलिएर तितो हुन सक्छ। तपाईलाई खानमा झन समस्या हुन सक्छ। कतिपय अवस्थामा भने हाई डोजको औषधि छ भने एमजी घटाउन पनि टुक्राएर खाने गरिन्छ। तर आफू खुसी औषधिको डोज घटाउन वा बजारमा एउटै एमजीको औषधि नपाउँदा आधा चक्की खाने जस्तो काम गर्नु हुँदैन, किनकि सबै औषधि आधा टुक्रा गरेर खानु हुँदैन। कुन औषधि टुक्र्याएर खान मिल्छ र कुन खानु हुँदैन भन्ने विषयमा धेरैलाई जानकारी नहुन सक्छ। यस्तो अवस्थामा कुनै पनि औषधि सेवन गर्नुभन्दा पहिले औषधिमा लेखिएका निर्देशनहरूलाई पढ्नुपर्छ। त्यसमा औषधिलाई धेरै पटक टुक्रा गरेर खान सकिन्छ वा खानु हुँदैन भन्ने लेखिएको हुन्छ। यदि औषधिमा लेखिएको छैन भने चिकित्सक वा मेडिकल पसल कहाँ पुगेर सोध्नुपर्छ। पानीमा घुल्ने चक्की, डिस्पर्सिबल ट्याब्लेट वा क्याप्सुललाई गल्तीले पनि टुक्रा गर्नु हुँदैन। यसले भित्रको पाउडर र त्यसको असर कम गर्न सक्छ। बच्चाहरूलाई बढी डोज भएको औषधि टुक्राएर खुवाउने पनि गरिन्छ। योभन्दा बरु कम डोजकै औषधि किनेर खुवाउँदा स्वस्थकर हुन्छ। औषधि सेवन गर्दा कस्ता कुराहरूमा ध्यान दिने त? औषधि सेवन गर्दा सकेसम्म थोरै पानीको प्रयोग गर्नुहोस्। बरु पानीको प्यास नै लागेको छ भने औषधि सेवन गरेको 15-20 मिनट पश्चात पानी पिउनुहोस्। औषधि सेवन गर्न साथ कतिपयको फलफुलहरू खाने बानी पनि हुन्छ। औषधि खाए पश्चात लगभग आधा घण्टा समय अन्य खानेकुराहरू नखाएको राम्रो हुन्छ। कहिले कसो हामीले औषधि खोल्दा एउटासँगै अर्को औषधि पनि उक्किने हुन्छ। यस्तोमा हामीले प्याकेटबाट निस्किएको औषधिलाई अर्को पटक खान हुन्छ भनेर राख्ने गर्छौँ। तर प्याकेटको सिलबाट निस्किएको औषधिलाई हावा नछिर्ने अन्य औषधिका बट्टाहरूमा राख्नुभयो भने सेवन गर्दा असर गर्दैन, तर अन्यत्र खुल्ला ठाउँमा राखेर पुनः सोही औषधिको सेवन गर्दा त्यसको प्रभावकारिता कम हुन सक्छ। खाली पेटमा खान भनिएको औषधि छ भने खाली पेटमै खाने गर्नुहोस्। खाना खाएर खाने औषधि भनिएको छ भने सोही अनुरूप खाने गर्नुहोस्, तर आफ्नो समय अनुकूल पारेर औषधिको सेवन नगर्नुहोस्। कतिपय अवस्थामा जस्तै तपाईलाई ज्वरो आएको छ भने र चिकित्सकले एक हप्तासम्म लगातार औषधिको सेवन गर्नुहोस् भनेर दिनुभएको छ, तर तपाईले ज्वरो ठिक भयो भनेर 3 दिन पश्चात उक्त औषधि खान बन्द गर्नुभयो भने ज्वरो ठिक भए तापनि औषधिको पुरा मात्रा लिनुपर्छ। यसरी बीचमै औषधि खान छोड्नुभयो भने औषधिको डोज पुरा हुँदैन र रोग फेरि बल्झिन सक्छ। यसकारण हामीले जानकारी गराएका टिप्सहरू तपाईहरूले औषधि सेवन गर्दा फलो गर्नुहोस्।